चियाको भेराइटीहरू यहाँहरूले बजारमा धेरै देख्न सक्नुहुन्छ, विभिन्न ब्रान्डमा विभिन्न चियाहरू देख्नुहुन्छ र हामीले बजारमा लगेको चियाहरू चाहिँ सबै बिजी टी बारमा होस् या लोकल मार्केटमा लगेको चियाहरू सबै केटिई ब्रान्डमा जान्छ। र केटिई नै किन, अरू चियाहरू त टन्न छ भन्दाखेरि सबैभन्दा पहिला कञ्चनजङ्घा टी स्टेट या केटिई ब्रान्ड भनेको चाहिँ नेपालको पहिलो अर्ग्यानिक सर्टिफाइड चिया बगान हो। यहाँ कहिले पनि यो बगानमा कुनै दिन पनि केमिकल फर्टिलाइजर युज भएको छैन र हामी 1998 देखि नै नेपालमा सर्टिफाइड चिया बगान हो, पहिलो सर्टिफाइड टी गार्डन हो एउटा। र अर्को चाहिँ गार्डन मात्र सर्टिफाई भएर भएन, त्यो ह्यान्डल गर्ने युनिटहरू पनि अर्ग्यानिक सर्टिफाई हुनु पर्यो र त्यो ह्यान्डल गर्ने हाम्रो सबै युनिटहरू पनि सर्टिफाइड युनिट हो। र सँगसँगै हामीले बजारमा जुन चिया लग्छौँ त्यसको क्वालिटीको प्रडक्ट लग्छौँ र त्यो क्वालिटीको प्रडक्ट र हामी नेपालको पहिलो green tea producer, green tea चिया पाइन्छ, यो एउटा चियाको चिया हो भनेर बजारमा चिनाउने काम पनि कञ्चनजङ्घा टी स्टेटले गरेको छ। र हामीले सबैभन्दा धेरै भनिराखेको चाहिँ के हो भन्दा तपाईँले खाने यो एक कप चिया जुन हुन्छ नि, एक कप चिया खाँदै गर्दाखेरि यो तपाईँको स्वास्थ्यलाई मात्र होइन, यसले विभिन्न व्यक्तिको जीवनलाई असर पारेको हुन्छ। अब किन केटिई ब्रान्डकै चिया खानु पर्यो या किन बिजी टी बारकै चिया खानु पर्यो भन्दाखेरि एक कप चिया खाँदाखेरि हाम्रो स्कलरसिप प्रोजेक्ट छ, जुन स्कलरसिप प्रोजेक्टमा 2400 जना विद्यार्थीहरूले चाहिँ स्कलरसिप पाइसक्नु भएको छ र यो वर्ष पनि झन्डै हाम्रो 96 जना विद्यार्थीहरू अध्ययनरत हुनुहुन्छ। स्कलरसिप पनि फर्स्ट फेज र सेकेन्ड फेजमा छ। फर्स्ट फेजको 10 क्लासभन्दा तलको भयो, सेकेन्ड फेज भनेको चाहिँ 10 क्लासभन्दा माथि, कोही नर्स भइसक्नुभयो, कोही एचए हुनुभएको छ, कोही भेटनरी डक्टर हुनुभएको छ, होइन? र यसरी हामीले उहाँहरूलाई स्कलरसिप पनि प्रोभाइड गरिराखेका छौँ र तपाईँहरू त्यो गिभिङ ब्याक टु कम्युनिटी भन्ने आस्पेक्टमा पनि जोडिन सक्नुहुन्छ। सँगसँगै हामीले अर्को चाहिँ के पनि गरिरहेछौँ भन्दा यहाँहरूले फाइनेन्स सुन्नुभयो होला, ब्याङ्क सुन्नुभयो होला, तर काउ ब्याङ्क प्रोजेक्ट भन्ने सुन्नु भएको छैन होला। हामीले हाम्रो किसान दाजुभाइहरूलाई गाई दिन्छौँ, त्यो गाई दिए बापत उहाँहरूले त्यसको दुध चाहिँ बजारमा बेच्नुहुन्छ र त्यहाँबाट निस्केको गोबर हामीले र काउको युरिन त्यो चाहिँ बाइब्याक गर्छौँ र त्यो गरिसकेपछि हामीले अर्ग्यानिक म्यानुरको रूपमा युज गर्छौँ भनेको इकोनोमिक इम्पावरमेन्टका कुराहरू पनि छन्, होइन? र हाम्रो most of the working force चाहिँ महिला दिदीबहिनीहरू हुनुहुन्छ, होइन? यो सबै कुराले गर्दाखेरि तपाईँलाई कुनै दिन पनि मैले त ओहो केही गर्न पाएको छैन, म त जम्मा चिया मात्र खाँदैछु भन्दा पनि तपाईँ हाम्रो यो social aspect giving back to community भन्नेमा जोडिनु भएको छ। र केही वर्ष अगाडि हामीले पाँचथरमै सुरु गरेको अर्को प्रोजेक्ट के हो भन्दाखेरि चाहिँ थ्रिफ्ट स्टोर भनेर पुराना लुगाहरू हामी एकचोटि दुईचोटि लाउँछौँ अनि यो प्रयोग गर्न मिल्छ तर फालिदिन्छौँ, यत्तिकै दराजमा थन्काएर राख्छौँ। त्यो गर्नुभन्दा हामीले पाँचथरमै थ्रिफ्ट स्टोर पनि सुरु गरेका छौँ र त्यो स्टोरबाट चाहिँ गाउँले दाजुभाइ दिदीबहिनीहरूले 5 रुपियाँ 10 रुपियाँमा पनि त्यो कपडाहरू किन्न सक्नुहुन्छ र लगाउन सक्नुहुन्छ। भनेको त्यो किन त भन्दा तपाईँले एक कप चिया त खाँदै गर्नुहुन्छ, त्यो एक कप चियाले तपाईँको स्वास्थ्यमा त राम्रो हुँदै गर्छ, त्यो स्वास्थ्य राम्रो हुँदै गर्दा तपाईँ यो सोसल आस्पेक्टमा पनि टाइअप हुनुहुन्छ र तपाईँलाई एउटा आत्मसन्तुष्टि पनि मिल्छ। त्यो भएर पनि केटिईका चियाहरू चाहिँ यहाँहरूले अरू चियाभन्दा अलिकति महँगोमा पनि पाउनु होला, किनभने हाम्रो प्रोडक्सन युनिट आफै पाँचथरमा छ, कस्तो ठाउँमा छ त्यो साँच्चै भन्नुहुन्छ भने जो हाम्रो चेयरम्यान हुनुहुन्छ उहाँलाई दीपक बास्कोटाले यस्तो भिरपाखामा के गरे होला भने जस्तो पनि भएको थियो अरे जब त्यो चिया बगान स्थापना हुँदाखेरि। भनेको त्यस्तो ठाउँमा पनि एउटा सम्भावना चिया खेती चाहिँ हुन्छ भनेर सम्भावना प्रस्तुत गरेको कारणले पनि यहाँहरूले आफ्नो केटिई ब्रान्डको बिजी टी बारका चियाहरूलाई उत्पादनहरूलाई आफ्नो लोकल बजारमा मन पराइदिनु भयो भने अन्य धेरै चिया गर्छु या कृषि क्षेत्रमा लाग्छु भन्नेलाई पनि हौसला प्रदान गर्छ। या त बास्कोटा ग्रुपले चाहिँ बजारमा ल्याएका चियाहरू आफैमा एउटा मुभमेन्टको रूपमा पनि ल्याइराखेको छ। त्यसको सानो उदाहरण म तपाईँलाई देखाउन चाहन्छु। हामीले अहिले बजारमा लगेको एउटा चिया भनेको यो मुन साइकल चिया हो, हैन? यो मुन साइकल चिया विशेष गरी महिलाहरूको महिनावारी समस्याको लागि, कसैलाई एकदमै धेरै पेट दुख्ने समस्या हुन्छ, त्यो समस्यामा पनि हाम्रो आयुर्वेदमा के रहेछ भन्दा केही हर्ब्सहरू छन् जुन हर्ब्सले चाहिँ हामीलाई हेल्प गर्दो रहेछ, एकदमै क्र्याम्प भएको बेलामा दुखाइ कम गर्नलाई हेल्प गर्दो रहेछ। र यो महिनावारीको कुरा चाहिँ हामीले बन्द कोठामा मात्र होइन कि डाइनिङ टेबलमा पनि गर्न सक्नुपर्छ भन्ने अभियान हो। र चियाको मार्फतबाट पनि यस्ता कामहरू चाहिँ हामी गर्न सक्छौँ भनेर हामीले देखाउन खोजिराखेका छौँ। त्यस्तै हामीले अर्को एउटा उत्पादन के पनि गरेका छौँ भन्दाखेरि यो वेलनेस ब्लेन्ड भनेर गरेका छौँ। यसमा चाहिँ हामीले के भनेका छौँ भन्दा मर्निङ ग्लोरी, आफ्टरनुन लाइट र पिसफुल इभिनिङ भनेर। हामी बिहान एक कप चिया खाएर दिनभरि मलाई चाहिँ ग्रिन टीले ठिक गर्छ भनेर, स्वस्थकर राख्छ भनेर सोच्नु भएन। हाम्रो लाइफस्टाइल पनि हेल्दी हुनु पर्यो। वेलनेस ब्लेन्ड किन भन्यौँ भन्दाखेरि अब यसका अन्य पाटाहरू पनि छन्, त्यो म पछि जोडौँला। तर तपाईँले खाने एक कप चिया, बिहान खाने, दिउँसो खाने र साँझ खाने चिया पनि ठिक भयो भने मात्र त्यसले तपाईँलाई फुल प्याकेजको रूपमा काम गर्छ, त्यसरी काम गर्छ। र हामीले चिया प्रवर्धन गर्दै गर्दाखेरि अर्को एउटा हामीले नेपाल टी भनेर सबैले आफआफ्नो ब्रान्ड बेच्छौँ र हामीले अहिले विदेश पठाउने भनौँ न, विशेष गरी युएसमा चाहिँ चिया नै भनेर किन गऱ्यौँ भन्दा जापानिजले, चाइनिजले आफ्नै अक्षरलाई, आफ्नै लिपिलाई प्रवर्धन गरे हुन्छ अनि वर्ल्ड वाइड त्यो ब्रान्ड चल्या हुन्छ के। तर हामी नेपाली चाहिँ जहिले पनि अरू अरू चिजहरू खोज्ने, अरू अरू नामहरू खोज्ने। सो चिया नै हाम्रो ब्रान्ड हो, नेपालै हाम्रो ब्रान्ड हो भने किन चियालाई नै ब्रान्ड नबनाउने भनेर हामीले चिया नै ब्रान्ड बनाएर पनि बेच्न थालिसकेका छौँ युएसमा। सो बेसिकली हामीले चियाको मार्फतबाट विश्व बजारमा नेपाललाई चिनाउन खोजिराखेका छौँ। र अर्को एउटा इन्ट्रेस्टिङ म तपाईँहरूलाई देखाउँछु हाम्रो प्याकेट, यो बुद्ध's ब्लेन्ड। यसमा विभिन्न हर्ब्स एन्ड स्पाइसेसहरू ब्लेन्ड गरेका छौँ र बुद्धको बारेमा विभिन्न टिका टिप्पणीहरू पनि भइराखेको छ। र हामी चियाको मार्फतबाट के पनि देखाउन चाहन्छौँ भन्दा नेपाल टी, नेपाली चिया, बुद्ध's ब्लेन्ड भनेर नामै राखिसके पछाडि नेपाल, बुद्ध, लुम्बिनी, ध्यान, मेडिटेसन, यो सबै बुद्धका ज्ञान, यो सबै कुरा चाहिँ चियामा पनि समाहित हुन सक्छ है भनेर हामीले देखाउन खोजिराखेका छौँ। र हाम्रो प्याकेजिङमा हामीले धेरैभन्दा धेरै चाहिँ नेपाली महत्त्व भएका चिजहरूलाई देखाउन खोजिराखेका छौँ। साङ्ग्रिला भनेर, नेपाललाई त साङ्ग्रिला भनेर पनि चिनिन्छ नि त विदेशीहरूले, र हामीले एउटा हाम्रो उलङ चियालाई चाहिँ साङ्ग्रिला उलङ भनेर राखेका छौँ। किन राख्यौँ त भन्दाखेरि हामीले यहाँबाट पनि नेपाल चिनाउन खोजिराखेका छौँ। त्यस्तै हाम्रा कैयौँ बट्टाहरू छ जहाँनिर नेपालमा भएका हाम्रा पुरातात्विक महत्त्व बोकेका चिजहरूलाई चाहिँ हामीले बट्टामा झल्काउने कोसिस गरेका छौँ होइन। त्यस्तै गरेर हामीसित अर्को स्टेभिया टी भन्ने छ। अब स्टेभिया भनेको एउटा प्लान्ट हो जो आफैमा नेचुरल स्विटनर हो, त्यो डायबेटिकको लागि एकदमै बेनिफिसियल हुन्छ। अब यस्ता यति धेरै हर्ब्सहरू र के भन्छ अरे जडीबुटीहरू नेपालमा छ, यति धेरै सम्भावना छ होइन, तर त्यो सम्भावना हामीले खोजिराखेका छैनौँ र चियाको मार्फतबाट हामी एभ्री सिङ्गल सम्भावना खोज्छौँ। र अर्को मैले नाम लिनै पर्ने ब्लेन्ड चाहिँ के हो भन्दाखेरि एउटा हामीसित मिस्टिक मिलान्ज भन्ने ब्लेन्ड छ। यो मिस्टिक मिलान्ज भन्ने ब्लेन्ड चाहिँ हामीले जुम्लामा पाइने एकदमै विशेष घोडामच्चा भन्ने चिया पाउँछ जुम्लामा र कर्णाली भेगमै पाउँछ त्यो। त्यो घोडामच्चा यति प्रसिद्ध छ तर हामी नेपालीलाई थाहा नै छैन त्यो के हो भनेर। सो हामीले बेसिकली त्यहाँको हर्ब्सलाई ल्याएर हाम्रो चियामा ब्लेन्ड गरेर जुम्ला पनि आफ्नै देश पनि चिनाउने, आफ्नै जिल्लाहरू पनि चिनाउने र जिल्लामा भएका स्पेसल हर्ब्सहरूलाई कसरी चियामा पनि ब्लेन्ड गरेर स्पेसल स्पेसल चियाहरू बनाउन सकिन्छ, हर्ब्स र चियाको के रेसियो हुन्छ, कसरी हुन्छ प्रवर्धन गर्ने। र अहिले युरोपियन मार्केट हेर्नुहुन्छ भने टोटल ब्लेन्ड्समा गइसकेको छ। त्यस्तो स्थितिमा हामीले नेपाली समाजमा कस्ता कस्ता ब्लेन्ड्सहरू दिन सक्छौँ र कति ब्लेन्ड्सहरू त अहिले जस्तै एउटा हेबिस्कस भनिन्छ, त्यो लालचन भन्छन्, काहीँ घन्टे फुल भन्छन् होइन। अनि हामी कति खोजिरहेको हुन्छौँ क्या सोर्सिङ गर्नलाई, अनि कैयौँले त्यो चाहिँ आफ्नो बारीबाट उखलेर फालिरहनु भएको हुन्छ, जबकि हेबिस्कस टी भनेर अहिले वर्ल्ड वाइड यस्तो क्रेजी भइरहेछ भनेपछि हामीसित त अलरेडी त्यो हाम्रो बारीमा छ के, त्यो बारीबाट टिपेर हामीले प्याकेजिङ गरेर ब्लेन्डिङ गरेर बेचिराखेको छैन। हो त्यस्ता चिजहरूलाई पनि ब्लेन्डिङ गरेर बेचेर हामी बिजी टी बारको मार्फतबाट चाहिँ ह्यान्डमेड ब्लेन्ड्सहरू बाहिर ल्याउन चाहन्छौँ, जसले गर्दाखेरि हामीमा भएको हर्ब्सहरू, स्पाइसेसहरू सबैजनाले बुझ्नुहोस् भन्ने। र अर्को यहाँहरूलाई एउटा इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ म के बताउन चाहन्छु, स्टारबक्सले I think 2-3 वर्ष भयो अहिले टर्मरिक लाटे भनेर नै सुरु गरिसकेको छ। स्टारबक्सले टर्मरिक लाटे भनेर सुरु गरेपछि हामीलाई त्यो खत्रै चिज लाग्न थाल्यो। हाम्रो पुर्खाहरूले हामीलाई दुधमा बेसार हालेर खानुपर्छ है, त्यसले त्यसको हेल्थ बेनिफिट्स हुन्छ भन्दाखेरि हामीले त्यसमा ध्यानै दिएनौँ। सो बेसिकली टर्मरिक लाटे या टर्मरिक टी भने त्यही त हो नि, बेसार। सो अथाह सम्भावनाहरू छ। बिजी टी बारको मार्फतबाट, बास्कोटा ग्रुपको मार्फतबाट हामीले यी सबै चियामा भएका र मसलाजन्य र जडीबुटीमा भएका अथाह सम्भावनाहरूलाई चाहिँ उजागर गरेर बाहिर ल्याउने कोसिस मात्र गरिराखेका छौँ। र चियाको पारखीहरूलाई के देखाउन खोजिराखेका छौँ भन्दाखेरि चिया भनेको दुधको चिया मात्र होइन, कालो चिया मात्र होइन, चियाभित्र पनि ब्ल्याक टीभित्र पनि ब्ल्याक टीका भेराइटी हुन्छन्। उलङ भयो, गोल्ड टी भयो, अझ त्योभन्दा हायर क्लासका चियाहरू, प्रिमियम चियाहरू हुन्छन्। ग्रिन टीभित्र पनि ग्रिन टी भयो, वाइट टी भयो, ग्रिन प्रिमियम भयो, अन्य कैयौँ किसिमका चियाहरू हुन्छन्। हो, यो सबै चियाहरूलाई चाहिँ बाहिर बजारमा ल्याएर सबैलाई देखाएर चिया भनेको चाहिँ एउटा कला पनि हो है। र यो बनाउनलाई पनि हामीले पानीको टेम्परेचर कति हुनुपर्छ, हामी उम्लेको तातो पानीमा चिया भुक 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 उमाल्छौँ, सकियो। त्यो मात्र होइन नि त, चियालाई कसरी कुन विधिबाट बनाउनुहुन्छ त्यसमा पनि त्यसको टेस्ट आउने, त्यसको टेस्ट परिवर्तन हुने हुन्छ। सो यो सबै चिज सिकाउने चाहिँ हाम्रो बिजी टी बार भयो र यो सबै चिजलाई अवेरनेस गरेर यहाँहरूलाई सर्वसुलभ मूल्यमा घर घरमा पुर्याउने चाहिँ हाम्रो प्याकेटेड आइटमहरू भयो। यसरी हामीले नेपाली चियालाई नेपालमै प्रवर्धन गर्नुपर्छ। हामी किन विदेशी ब्रान्डको चिया नेपालमा खाने, जबकि नेपाल आफैमा चियामा सस्टेनेबल इन्डस्ट्री हो। यो सस्टेनेबल इन्डस्ट्री हो भने नेपाली व्यक्तिहरूले नेपाली चिया जो विश्व बजारमा कम्पिटिसन गरिराखेको छ, चाहे त्यो दार्जिलिङ चियासित होस्, चाहे विभिन्न अरू चिया श्रीलङ्कन चियासित होस्, त्यो चियासित विश्व बजारमा कम्पिटिसन गर्ने चियालाई स्वदेशी बजारमा चाहिँ किन नपठाउने, स्वदेशी बजारमा चाहिँ किन नलग्ने भनेर हामीले यो लोकल मार्केटिङ पनि स्टार्ट गरेर हाम्रा विभिन्न बट्टाहरू, ग्रिन टी भयो, ब्ल्याक टी भयो, त्यसपछि ब्लेन्डेड चियाहरू भयो, तुलसी भयो, मिन्ट भयो, स्टेभिया भयो, त्यस्तै गरेर मुन साइकल भनेर विशेष गरी महिलाहरूको लागि मात्र यस्ता ब्लेन्ड्सहरू चाहिँ बजारमा 20-22वटा फ्लेभरमा यहाँहरूले सबै सुपरमार्केटदेखि लिएर सर्वसुलभ अनलाइन पोर्टलहरूदेखि लिएर सबैतिर पाउनुहुन्छ। र हाम्रो मेजर उद्देश्य भनेकै नेपाली चियालाई नेपालीहरूले माया गर्नु पर्यो र नेपाली चियालाई प्रवर्धन गर्नु पर्यो। आफ्नो प्रडक्टलाई हामीले माया गऱ्यौँ भने मात्र यसले वातावरणलाई पनि राम्रो गर्छ, किनभने यो एक किसिमको खेती पनि हो नि त, चिया उत्पादन पनि हो। यसले वातावरणलाई पनि राम्रो गर्छ, हाम्रो शरीरलाई पनि राम्रो गर्छ, हाम्रो अर्थतन्त्रलाई पनि राम्रो गर्छ। त्यो भएर पनि म यहाँहरू सबैजनालाई एकचोटि चिया पिउनुभन्दा पहिला यो चियाको पछाडिको स्टोरी बुझिदिनु, यहाँ कति फार्मर्सहरू जोडिनु भएको छ, उहाँहरूले कति मेहनत गर्नुभएको छ, तपाईँको कपमा मिठो चिया पस्किनको लागि के के स्टोरीहरू छ, के के अप्ठ्याराहरू छन्, को को बच्चाहरू पढ्न पाइरहनु भएको छ त्यो एक कप चियाले गर्दाखेरि, त्यो गाउँले नै कसरी बेनिफिट पाइराखेको छ, त्यो गाउँमा सम्भावनाको खेती कसरी भइराखेको छ, यो सबै कुरा बुझेर बास्कोटा ग्रुपको केटी ब्रान्डको चिया खाइदिनु होला भनेर म रिक्वेस्ट पनि गर्न चाहन्छु। र नेपाली प्रोडक्टलाई हामीले माया गऱ्यौँ भने मात्र हाम्रो देशलाई हामीले समृद्ध बनाउन सक्छौँ, हाम्रो अर्थतन्त्रलाई बलियो बनाउन सक्छौँ। अझ यो साउनमा भएको इन्टरभ्यू भएर म यहाँहरूलाई विशेष अनुरोधै के गर्न चाहन्छु भने हरियो चुरा इन्डियाबाट आउँछ, नेपाली चिया हरियो पात त नेपालमै उत्पादन हुन्छ। यसलाई नै हामीले प्रवर्धन गरौँ, यसलाई नै हामीले पियौँ। ठिक छ, केटी ब्रान्ड मन पर्दैन भने अन्य लोकल ब्रान्ड कुन कुन मनपर्छ त्यो ब्रान्डलाई पनि आफ्नो रोजाइमा राखिदिनु होला। अल्टिमेटली नेपालकै ब्रान्डलाई प्रमोट गरिदिनु होला।